डि.पि.सि. सम्बन्धी जानकारी। जमिनमा रहेको मोइस्चर वा ओसले हाम्रो घर संरचनालाई नकारात्मक असर एवं क्षति पुर्याउन सक्छ। त्यसैले भवनहरूलाई जमिनको मोइस्चरबाट जोगाउन हरेक घरमा डि.पि.सि. गर्नु अत्यन्त जरुरी छ। आउनुहोस्, डि.पि.सि. भनेको के हो, यसका फाइदा र यो कसरी गरिन्छ भन्ने बारे केही चर्चा गरौँ। डि.पि.सि. भन्नाले ड्याम्प प्रुफ कोर्स बुझिन्छ। यसको नाम जस्तै यसले हाम्रो घरलाई जमिनबाट आउने ड्याम्प अर्थात् ओस र पानीबाट सुरक्षा प्रदान गर्छ। डि.पि.सी.ले कसरी काम गर्छ र यसले कसरी ओसबाट सुरक्षा दिन्छ भन्ने बारे बुझौँ। हाम्रो घरको जगमाथि इट्टाको गारो लगाइएको हुन्छ, जुन जमिनको सम्पर्कमा बसेको हुन्छ। यदि पानी पर्यो भने वा जमिनको माटोमा पानीको सम्पर्क भयो भने जमिनको माटो भिज्ने गर्छ र यो भिजेको जमिनको माटोसँगै इट्टा पनि भिज्छ। तलको भिजेको इट्टाबाट माथिको इट्टाले पनि क्रमशः पानी सोस्दै जान्छ, जसलाई क्यापिलरी एक्सन भनिन्छ। यदि डि.पि.सि. छैन भने यसबाट घरको भित्री गारोमा पानी ओसिन्छ। डि.पि.सि. कसरी गरिन्छ त बुझौँ। डि.पि.सि. कार्य सामान्य रूपमा जमिनको सतहभन्दा कम्तीमा 1.5 देखि 2 फिट माथि इट्टाको गारोमा र कोठाको भुइँको सतहमा गरिन्छ। इट्टाको गारोमाथि गरिने प्लिन्थ बिम नै डि.पि.सि. कार्य हो भने भवनको भित्री कोठाहरूमा डि.पि.सि. गर्नु पूर्व निम्न कार्य गर्नुहोला। सबैभन्दा पहिला जमिन सतहको उचित उचाइ लगभग प्लिन्थ बिमको लेभलसम्म माटोले पुरी पानी लगाई माटोलाई धुर्मुट वा जम्परले कम्प्याक्सन गर्ने। कम्प्याक्सन कार्य सकिएपछि प्लास्टिक बिछाएर त्यसको माथि इट्टाले मिलाएर सोलिङ गर्ने र इट्टाको माथि बालुवा फैलाउने। अब यो इट्टा र बालुवाको सतहमा कम्तीमा 3 इन्च मोटाइको ढलान गर्नुहोला। यस कङ्क्रिटको मिक्स रेसियो 1 बोरा सिमेन्ट, 1.5 बोरा बालुवा र 3 बोरा गिट्टी गर्नुहोला। यदि इट्टाको गारोमाथि प्लिन्थ बिम छैन भने अथवा प्लिन्थ बिम जमिनको सतहभन्दा तल छ भने सोही कङ्क्रिट मिक्स रेसियोमा कम्तीमा 3 इन्च मोटाइको ढलान इट्टाको गारोमाथि पनि गर्नुहोला। यसरी गरेको डि.पि.सी.ले क्यापिलरी एक्सनबाट घरभित्र जाने पानीलाई रोक्दछ र ड्याम्प वा ओस र पानीबाट घरको गारोलाई सुरक्षा दिन्छ। डि.पि.सि. गरिएन भने घरको गारो पानीले भिजी भित्ता डिस्कलर भई घरको सौन्दर्यलाई मात्र असर होइन, घरको फ्लोरिङ र फर्निचरहरूलाई पनि बिगार्न सक्छ र साथसाथै भित्रको हावालाई मोइस्चरले प्रभाव पारी हामी बिरामी पनि हुन सक्छौँ। याद राख्नुहोस्, यो ड्याम्पनेसलाई पछि भित्तामा गरिने कुनै पनि वाटरप्रुफिङ केमिकल तथा पेन्टबाट कम गर्न धेरै कठिन र खर्चिलो हुन्छ। यी थिए डि.पि.सि. सम्बन्धी केही जानकारीहरू। घर निर्माणसँग सम्बन्धित यस्तै सचेतनामूलक जानकारीहरूका लागि हेर्दै गर्नुहोला शिवम सन्देश।